हेलो जी, कस्तो तपाईँहरू सबैलाई? तपाईँहरू नि आरामै होला है, म पनि एकदमै आरामै छु। अनि म चाहिँ छु काममा, मेरो भ्लग सुरु भइरहेछ फेरि आज पनि कामबाट। अनि त्यही हो, अनि यहाँनिर आइसक्यो है। अनि सामानहरू नि टक्क सब मिलाइसकेँ। अब यो कार्पेट पनि सब अलि एकछिनपछि मिलाउनु पर्छ। भोलि कार्पेट, अहिले कार्पेट आउँछ अनि फेरि झ्याउ हुन्छ। अनि अहिले दाइ आउनुहुन्छ, अनि टकटुक सब मिलाएर ड्याङडुङमा राख्नुपर्छ। त्यही हो, गाह्रो छ नि। अन्त गाइस,
सानो भने एउटा मात्रै हो।
काँचै निरो फ्याट्ट भन नि त ल, भन भन, थाहा छ तिमीलाई।
मलाई थाहा छैन, थाहा छैन, थाहा छैन।
अनि तिमी थाहा नभइकन घुम्न जाने त?
स्कुलबाट जाने हो नि त।
अनि तिमी स्विमिङ खेल्न जाने?
हजुर।
अनि तिमी स्विमिङ खेल्न जाँदाखेरि यो नल्याइकन जाने किन?
अँ, बुहार बुहार।
अनि तिमी डुबाउँदैन?
अँ,
तिमी स्विमिङ खेल्न आउँछ?
आउँछ।
ल स्विमिङ कसरी खेल्छ भन नि त ल। के हो त्यो भ्याएको त खेले?
होइन, त्यो स्विमिङ।
अनि त्यसरी यसरी खेल्छ त स्विमिङ?
अँ, के यसरी खेल्ने त भनेर त्यसरी खेल्नै आउँदैन।
होइन, अँ सिक्नु पऱ्यो नि त त्यसरी खेल्न। अनि मात्रै फर्काइदिनु।
सिकाइदिनु न त, सिकिहाल्छु।
ल ठिक छ, ल बाई, ल जाऊ राम्रोसँग।
बाई। ले।
म चाहिँ यहाँ सामानहरू मिलाउँदैछु है, टक्क लगाएर। यता यो रेड कार्पेट चाहिँ यहाँनिर थियो, अनि फेरि यसलाई मैले यहाँनिर लगाइदिएँ। सुरुमा यसलाई लगेर त्यहाँ राखेको, त्यहाँनिर अट्दै अटेन। अनि त्यो रातोलाई यतापट्टि ल्याएर राखिदियो, त्यो रातोलाई चाहिँ त्यहाँनिर ल्याएर राखिदियो। अनि त्यो ग्रिनलाई चाहिँ अनि यहाँनिर ल्याएर राखिदियो फेरि। अनि किनभने फेरि भोलि मिनी क्याली चारवटा आउँदैछ, चारवटा कहाँ राख्ने भने उतापट्टि दुइटा मिलाइसक्यो, उतापट्टि दुइटा राख्ने, अनि यहाँनिर दुइटा टक्क कुनामा हल्का चेपेर टक्क मिलाएर राख्नुपर्छ। अनि यहाँ सामान चाहिँ सब भत्ताभुङ्ग छ है, टक्क यिनीहरू सबैलाई झ्याप झ्याप मिलाउनुपर्छ। सिरानी झरेछ यार, सिरानीहरू यस्तो चिप्लो हुन्छ, झर्या झर्या गर्छ भने। यो यति मिलायो, यहाँ कार्पेट अटिहाल्छ हो टक्क लगाएर। त्यो स्पेस चाहिँ बनिसक्यो। अब यो कुर्ची यता जान्छ, अनि यहाँनिर कार्पेट अट्छ। यो कुर्चीहरूलाई सबै यतापट्टि हाल्नुपर्छ है। अहिले चाहिँ यो मिनी कार्पेटहरू आइसक्यो है, 1 2 3, अनि उतापट्टि एउटा छ चारवटा। अनि यो चाहिँ हिजोदेखि आउँछ आउँछ भन्दा थियो, अनि आज चाहिँ आयो। अनि दुइटालाई चाहिँ मैले उतापट्टि ठाउँ बनाएर यतापट्टि हालिदिइसकेँ। अनि यो दुइटालाई चाहिँ अब टक्क लगाएर यतापट्टि ठाउँ छैन, यिनीहरूलाई यतापट्टि हालेर यिनीहरूलाई यतापट्टि हालेर अनि त्यो कार्पेटहरूलाई चाहिँ यतातिर मिलाएर राख्नुपर्छ। त्यही हो। यहाँ त्यहाँनिर राखेको थियो है, यहाँनिर यस्तो गइरहेको, यस्तो हड्डी दुखिसक्यो भने यस्तो गह्रौँको गह्रौँको छ नि, जानै सक्दैन क्या। सो मैले चाहिँ सबै कुराहरू राखेर सकेसकेँ है, सब यो कुनापट्टि राख्यो। अनि यिनीहरूलाई नि हल्का हल्का मिलाएर राख्यो। कार्पेटहरूलाई सब मिलाएर सब बढालेर टक्क बढालेर राख्यो है। यस्तो गर्मी भइरहेछ कि यहाँ पसिना यस्तो जोडले आइरहेछ क्या, मुख धोएको भन्दा पनि चर्को भइरहेछ भने। लास्ट गर्मी छ यार अझै त। गएर बसिरहेछ है टक्क लगाएर। अनि म चाहिँ यहाँ काम गरिरहेको थिएँ, काम गर्दा गर्दै बत्ती गइहाल्यो क्या। मेरो चाहिँ यस्तो यो काटेर निकालेर पुरै यस्तरी निकाल्नुपर्छ, यस्तो सबै फाङलुङ फुङलुङ खोल्नुपर्छ। अनि म निकालेको बत्ती फ्याँकेर गइहालेँ। अझै पनि छ बाँकी, यति धेरै पर्दाहरू छ अझै निकाल्नलाई। अनि यो सबैको टाकटुक्क निकालेर डङ्ग राख्नुपर्छ। अनि जे गर्नुहुन्छ दाइले गर्नुहुन्छ अहिले। गाइस अहिले चाहिँ यस्तो छ है बाहिरको हालत, पुरै पानी पर्ने हावाहुरी सब चल्ला छ, यस्तो बिजोग छ क्या। मैले मस्त बसिरहेको छु, अहिले घर कसरी जाने भइरहेछ क्या, यस्तो पानी परिरहेछ, यस्तो हावा भइरहेछ। ल उहाँ ठुलो त्यस्तो हल्लाइरहेछ क्या। हेर्नु न कस्तो पानी छ त। ल ल अहिले चाहिँ पुरै मेडिकल छुट्टी हुन लाग्यो। अब कसरी जाने रुममा भइरहेको छ क्या, पुरै यस्तरी पानी परिरहेछ, पुरै बत्ती नै गएर बसिरहेको छ क्या। अनि कसरी जाने रुममा भइरहेछ, यस्तो बिजोग छ पानी परेर म्याडम सब भित्र यस्तो लाथालिङ्ग भएर बसिरहेछ। अब रुम फेरि यहाँदेखि आधी घन्टा लाग्छ वहाँ परसम्म पुग्नलाई है, कसरी जाने भइरहेछ क्या। गाह्रो छ नि यार यति टाढा। सो म चाहिँ आइपुगिसकेँ रुममा है। उहाँ पर चाहिँ बत्ती थिएन, फेरि यहाँ आउँदा चाहिँ बत्ती रहेछ। टक्क म चाहिँ रुममा आइसकेँ, पानी भिज्दै भिज्दै पुरै यस्तो खुट्टा सुट्टा पुरै हात सात पुरै बिजोग भइरहेछ क्या, पुरै पानीले भिजिरहेछ। अनि अब चिसो चिसो लाग्न थाल्यो। अब त्यो म भ्लग इन्ड गर्छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूसँग भेट्छु म अर्को भ्लगमा। त्यो बेलासम्म बी केयरफुल। अहिले फेरि धेरै अब पानी सानी पर्न थाल्यो, अब जाडो साडो हुन्छ, अब रुगा सुगा लाग्छ। बी केयरफुल अनि स्टे हेल्दी, टेक केयर। यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूसँग भेट्छु म अर्को भ्लगमा। त्यो बेलासम्म बाई बाई।